बनाएको बेसार चाहिँ यस्तो भयो। अब यस्तो घाममा सुकाएर मजाले पिठो बनाएर बनाउनु पर्ने हुन्छ। यो चाहिँ बेसार। बेसार पो छ कि छैन नि छोरा?
छैन, ल छ भनेर लाउनु भयो कि छैन भनेर हौ?
हेर्नुपर्छ नि, खोज्नुपर्छ नि हौ, कहाँ पाइन्छ राखी छैन।
कि खोज्नु लाउनु भएको? कस्तो हो?
ल, यो बेसार खन्ने लु त छोरा ल।
तपाईँलाई चाहिँ
भोरी भोरी है ल, एक भोरीमा जाउँ तरकारी बनाउनु।
जानु।
ल सबै उखाले।
म यहाँ हाल्छु ल।
ल त्यसमा त होइन नानी, थुप्रो पो पाउँदो रहेछ है। ल बेसार बेगर त अनि तरकारी नै मिठो नहुने भयो त। लगा न भाँडामा। बेसार चाहिँ कस्तो राम्रो छ है, ठुलो। ए पिछेमा त नढाल्न त नि, सबै वरिपरि देखाउ न।
धुने त हो।
धुनु त हो नि, अलिक मजाले गाडेर उतार्न।
अब कता कता छ मलाई पोजिसन थाहा भयो छैन। अब म त जहाँ पनि हालिदिन्छु यार।
हुन्छ। कस्तो राम्रो।
यो अलिकति ठुलो छ है।
लु लु खन खन लु। बेसार चाहिँ रोप्नै पर्ने क्या है। बेसार खन्दैछु मैले छोरा। बेसार यस्तो धेरै राम्रो राम्रो आइरहेछ। यो चाहिँ नेचुरल हो क्या है छोरा।
मलाई के थाहा कुन चाहिँले उँचो लगाएको भयो।
यो खोल न, यो यसरी सबै खोल न, अनि पो तिमीलाई पनि सजिलो हुन्छ त खन्नु के। भोरी बनाएर ल्याउ न, मजाले मुनि खन न, अनि पक्कै निक्लिन्छ। अघि म कसरी निकालेँ हो त्यस्तै। अलि भित्रभित्र गाड, ठाउँ चाहिँ खोल न, अलिकति माटो खोल। ओहो मेरो छोराले त कति धेरै पो निकाल्यो है। भोरी बनाएर ल्याउ ल। अझै पायो भने त सबै खन ल। कहाँ कहाँ छ तिमीले चाहिँ देख्दो रहेछ क्या, तिम्रो आँखा तिखो रहेछ मेरो भन्दा। त्यहीँ छ, अझै छ होला छोरा, अरू ठाउँ पनि हेर न। यस्तो राम्रो राम्रो के भन्छ यसलाई?
मलाई के त
होइन बेसार हो, बेसार। हामी चाहिँ यहाँ बेसार खन्दैछौँ होइन। यो पिँधालो पनि खन्नुपर्छ होला। मेरो छोराले हेल्प गरिरहेछ मलाई है छोरा। सबै सबै खोदाल न, त्यति मात्रै थिएन, भित्रभित्र छ होला छोरा। पिँडालुहरू पनि रहेछ।
ढुङ्गा छ।
ढुङ्गा अझै खन, भित्रभित्र अरू पनि खोज्नुपर्छ है। आफ्नो बारीमा भएको त बिदा।
एउटा मैले होइन, मेरो करेसा बारीमा फलेको।
मेरो भन न, मेरो करेसा बारीमा चाहिँ बेसार छ है, आउनु तपाईँहरूलाई पनि चाहियो भने होइन छोरा।
के त थियो
यहाँ अलि मजाले खोज्यौ ल। यहाँ चाहिँ खोज्नुपर्ने अवस्था आइरहेछ कि। त्यो गर है छोरा, म कोदालो लिएर आउँछु अनि खन्नुपर्छ ल। Good morning everyone, welcome back to my channel. मेरो नयाँ भिडियो लिएर आइसकेको छु। म कहाँ छु भन्ने कुरा हजुरहरूलाई म देखाउँछु। काम गर्न आएको छु नि त एकैछिन। अब हामी घरमा आएपछि त काम गर्नु परिहाल्छ नि, त्यही भएर म चाहिँ अब मकै छाड्ने बेला भयो। अनि कल्ला आलीहरू, बारीको आलीहरू चाहिँ होइन, खेतको आलीहरू चाहिँ सफाइ गर्न आएको छु म। तर हाम्रो चाहिँ बेला बेमौसमी मकै पनि फलिरहेछ, बारीभरि मकैहरू फलेर अब यसलाई चाहिँ सफाइ गरेर पनि फेरि छर्नुपर्ने हुन्छ चैतमा होइन। तर पनि म बारीमा सफाइ गर्न आइरहेको छु झार उखाल्नुको लागि हो कि। हामी चाहिँ सानो गाउँ छ होइन, तर पनि रमाइलो ठाउँ छ। बेमौसमी मकैहरू पनि फलिरहेछ। अस्ति यहाँ बारीमा चाहिँ तोरीहरू थियो क्या, तोरी पुरै उखालेर मैले अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई भिडियो। अब हामीले चाहिँ मकै छर्ने बेला भयो। आरीमा भएको झारहरूलाई सफाइ गर्नु म झरेको छु घरबाट। म हजुरहरूलाई बाँकी भिडियो देखाउने गर्छु। झारहरू के साह्रो भएको के, झारहरू पनि के साह्रो जमेको, सफा नगरी पनि हुँदैन। सफा सफा गर्नुपर्छ, झार उखालेन भने फेरि पछि मकै घारीमा यस्तो झार पलाउँछ कि, त्यही भएर सफा गर्नुपर्छ। यस्तो झारहरू छ। अस्ति तोरी रोपेको छरेकोले गर्दा चाहिँ एकदम झारहरू पलाइरहेछ क्या हाम्रो ठाउँमा त। पनि कति धेरै छ हो, यति धेरै छ फोहोरै। झार पलाएर पछि, झार पलाएकोहरू त नि मकै छरेपछि त नि सक्दैनौँ क्या, त्यही भएर अहिले नै हामीले सफा गर्नुपर्ने हुन्छ। यत्रो धेरै छ। अब यो सकेर चाहिँ घर जानुपर्ने छ। यतिसम्म चाहिँ गरिसकेको छु मैले, दुई आली चाहिँ होइन सफाइ गरिसकेको छु। अब म घर जान्छु, खानाहरू बनाएर खानुपर्ने छ होइन। दिदी चाहिँ पहाड जानुभएको छ नि त जङ्गल घुम्नु, त्यही भएर ससुरा हुनुहुन्छ, ससुरालाई खाना पकाइदिनु पर्ने छ घरमा गएर। अब म भरे आएर मात्रै गर्ने हो, सक्नु चाहिँ सक्ने आजै, तर भरे बेलुका टाइम छ नि त, भरे गर्दा पनि भयो। ठाउँमा चाहिँ किम्बु फलेको छ क्या साथीहरू। किम्बु चाहिँ कस्तो धेरै फुलिरहेछ, अब कहिले फल्ने होला हो, यति धेरै फुलिरहेछ। अनि कस्तो राम्रो मिठो हुन्छ है यो चाहिँ, यति धेरै फुलिरहेछ क्या, यहाँ हेर्नुहोस् त साथीहरू, यति धेरै फुलिरहेछ। अब यो कहिले फल्ने हो है, कस्तो मजाले फल्छ कि। किम्बु देख्नुभएको छ साथीहरू, किम्बुको फुल मोटै पछि फुलिरहेछ क्या, अब कहिले फल्ने हो है। अब खानुपर्छ अनि फलेर कस्तो मजाले फुलिरहेछ मोटै पछि। चाहिँ मकै पनि छ क्या, बेमौसमी मकै पनि छ तर पानी नभएर चाहिँ बिचरा छ, पानी छैन नि त। मौसममा पो पानी पर्छ त, बिना मौसममा त पानी पर्दैन। त्यही भएर यत्तिको भए पनि बिचरा फलिरहेछ। साथीहरू, हाम्रो बेमौसमी मकै यति धेरै फलिरहेछ, देख्नुभएको छ तपाईँहरूले। मकै बाँदरले खान्छ, बाँदरले फेरि एउटा छोड्दैन यहाँ त। साथीहरू, यहाँ कति धेरै मकै छ, अब कहिले फलेर फुलेर कोसा लाएर मकै छर्नुपर्ने हो। बेमौसमी मकैहरू फलिरहेछ। यहाँ चाहिँ रुगेन भने चाहिँ यस्तो बाँदरहरू आउँछ यो ठाउँमा। हेर्नुहोस् है, ठाउँ चाहिँ यस्तो छ नि त, फलिरहेछ तर पनि पानी नभए पनि फलिरहेछ मकैले। रहेछ क्या फलेको, तर पनि यहाँ कति कहिले पानी नपरेर बिचराहरू गाह्रो छ फल्नु। यति सानो सानो छ तर पनि फलिरहेको छ। यो चाहिँ हाम्रो घर जाने बाटोमा ठुलो रुख ढलिरहेछ क्या। अनि यहाँ चाहिँ कस्तो हेर्नुहोस् न, कस्तो साथीहरू, यो के खालको रुखको पात हो हेर्नुहोस्, चिन्नु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ एकदमै है नचिन्ने खालको रुखको उयोमा पलाइरहेछ क्या। हाम्रो घर जाने बाटोमा चाहिँ ठुलो रुख ढलिरहेछ क्या। यो चाहिँ पहिल्यै ढलेको हो, तर तपाईँहरूले यो पात चिन्नुहुन्छ कि हुँदैन भनेर मैले देखाएको हो क्या। के को पात हो भन्न सक्नुहुन्छ हजुरहरूले। काम सकेर थोरै काम गरेर घर जाँदैछु। अब चाहिँ घरमा गएर अरू काम पनि गर्नुपर्ने हुन्छ, त्यही भएर म चाहिँ घर जाँदैछु। बाँकी काम भरे गर्ने भनेर छोडेर घर जाँदैछु। यो मकै हेर्नुहोस् है, मकै त जहाँ पनि छ हौ। हेर्नुहोस्, म तपाईँहरूलाई मकै देखाउँछु। मकै चाहिँ जहाँ पनि फलिरहेछ हौ। गर्मी भएर मैले छाता ओढेको हो। यो चाहिँ घाम असाध्यै लाग्छ नि त, चैत वैशाख फागुनमा एकदमै घाम लाग्ने भएकोले गर्दा यस्तो टोपी नओढी त आँखा पोल्छ नि त, त्यही भएर मैले टोपी लगाइरहेको छु। मैले काम गरेको ठाउँ तल देखाउँछु हजुरहरूलाई, तल काम गरेर आएको हो क्या म। मेरो चाहिँ यता माथि घर भएकोले गर्दा अलिक उकालो परेकोले सासै बढ्यो। बाँकी भिडियोहरू देखाउँदै गर्छु। हस् त, हजुरहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनुहोस्। हस् त, बाई।